Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
उपराष्ट्रपति सी. पी. राधाकृष्णनको सिक्किम भ्रमण सम्पन्न। लोकभवनमा गुराँस रोपेर दिए विकासको सन्देश। सिलगढीमा ड्रग्स र भू-माफिया विरुद्ध ठूलो अभियान, पुलिसद्वारा एन्टी नार्कोटिक्स सेल गठन। सिलगढीमा सांसद राजु बिष्टको ठूलो घोषणा, उत्तर बंगाललाई समृद्ध र विकसित बनाउने प्रतिबद्धता। भ्रष्टाचारमा संलग्न सभासदहरूलाई भाजपामा प्रवेश नदिइने।
अब समाचार विस्तारमा।
भारतका उपराष्ट्रपति सी. पी. राधाकृष्णनको सिक्किमको दुई दिने आधिकारिक भ्रमण आज सम्पन्न भएको छ। प्रस्थान अघि उनले राज्यपाल ओमप्रकाश माथुरसँग औपचारिक भेटवार्ता गरेका थिए भने कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङको पनि उपस्थिति रहेको थियो। भ्रमणको सम्झना स्वरूप उपराष्ट्रपतिले लोकभवन परिसरमा सिक्किमको राज्य वृक्ष गुराँसको बिरुवा रोपण गरेका छन्। कार्यक्रममा विधानसभा अध्यक्ष, मन्त्री परिषदका सदस्य, सांसद तथा वरिष्ठ अधिकारीहरूको उपस्थिति रहेको थियो। सहरमा बढ्दो भूमाफिया गतिविधि र लागु औषध कारोबार नियन्त्रण गर्न सिलगढी पुलिस कमिश्नरेटले विशेष एन्टी नार्कोटिक्स सेल गठन गरेको छ। डिसिपी ट्राफिक काजी समसुद्दिन अहमदले पत्रकार सम्मेलन मार्फत यसबारे घोषणा गरेका हुन्। प्रहरीका अनुसार उक्त टोलीले एनडिपिएस ऐन अन्तर्गत कारबाही गर्ने, ड्रग तस्करहरू विरुद्ध छापा मार्ने तथा लागु औषध दुर्व्यसनीहरूको पुनर्स्थापनामा काम गर्नेछ। साथै जग्गा कब्जा र ठगी सम्बन्धी उजुरीमा पनि तुरन्तै कारबाही गर्ने आश्वासन दिएको छ। प्रहरीले 8597988002 हेल्पलाइन नम्बर जारी गर्दै लागु औषध वा अन्य अवैध गतिविधिबारे गोप्य सूचना दिन सर्वसाधारणलाई अपिल गरेको छ। सही सूचना दिने व्यक्तिको पहिचान गोप्य राखिने र पुरस्कार समेत प्रदान गरिने जनाइएको छ।
हैबिचुअल क्रिमिनल्स है और मेरा जो मानना है, एक क्राइम अगेंस्ट प्रॉपर्टी एक विशियस साइकिल है। हम लोग जो देखते हैं, मतलब these are, मैं इसीलिए क्राइम अगेंस्ट प्रॉपर्टी जो इंपॉर्टेंट केस डिटेक्सन हो उसके साथ मैं ड्रग्स का मेनस भी बोला, क्योंकि बोथ are inter related. अगर आप ड्रग्स लेते हो, आपको पैसे का ज़रूरत होता है इंसेसेंट ड्रग लेने के लिए, तो आप उतना पैसा जब नहीं मिलता है तो आप क्राइम में कन्वर्ट होते हो। तो ये एक विशियस साइकिल है, इसको हम लोगों को तोड़ना पड़ेगा। और इसके लिए सिर्फ पुलिस ही नहीं, हम मीडिया के बंधु जो है आप लोग भी कुछ इन्फॉर्मेशन दीजिए, जनरल पीपल सबको हम लोग अवेयर कर रहे हैं। Please come forward to make this society drug free.
Sir, इसको रोकथाम करने के लिए आप लोग इंफ्रास्ट्रक्चर डेवलपमेंट जो है पुलिस महकमा में कुछ कर रहे हैं?
एवरीथिंग हमने तो बोला आपको, एन्टी नार्कोटिक सेल वाला है बनाया है, उसको हम लोग सिस्टमेटिक कर रहे हैं, उसको हम लोग डिजिटाइज कर रहे हैं। पहले हम लोगों के पास डिजिटल डेटा नहीं हुआ करता था। समझ लीजिए 2 साल पहले हम किस क्रिमिनल को पकड़े, आज उसका हम लोगों के पास डेटा नहीं है, तो हम वो सिस्टमेटिक कर रहे हैं।
दार्जिलिङका सांसद राजु बिष्टले आइतबार सिलगढीमा आयोजित अभिनन्दन समारोहमा सहभागी हुँदै उत्तर बंगालको समग्र विकासप्रति आफ्नो दृढ प्रतिबद्धता दोहोऱ्याएका छन्। अल इन्डिया अग्रवाल सम्मेलन उत्तर बंगाल प्रान्त तथा सिलगढी शाखाद्वारा आयोजित कार्यक्रममा उनले संस्थाले शिक्षा, स्वास्थ्य, सामाजिक सद्भाव र समुदाय सेवामा पुर्याएको योगदानको प्रशंसा गरे। कार्यक्रममा सिलगढी विधायक शङ्कर घोष पनि उपस्थित रहेका थिए। सांसद बिष्टले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा पूर्वाधार, शिक्षा, स्वास्थ्य र आर्थिक अवसरहरूमा निरन्तर प्रगति भइरहेको उल्लेख गर्दै उत्तर बंगाललाई समृद्ध र समावेशी क्षेत्र बनाउने लक्ष्य रहेको बताए। कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा आयोजकप्रति आभार व्यक्त गर्दै उनले सबैको सहकार्यबाट क्षेत्रीय विकासलाई अझ तीव्र बनाइने विश्वास व्यक्त गरे। भारतीय जनता पार्टीका दार्जिलिङ जिल्ला समिति सदस्य अरुण प्रधानले भ्रष्टाचारमा संलग्न सभासदहरूलाई पार्टीमा प्रवेश नदिइने बताएका छन्। आइतबार कैजले ग्राम अन्तर्गत 23/36 बुथमा आयोजित समर्थन कार्यक्रममा उनले चानादाल काण्डमा जोडिएका व्यक्तिहरूलाई भाजपाले कुनै अवसर नदिने स्पष्ट पारे। यसै कार्यक्रममा लवर लिङतेन र लवर सिरिसेका लगभग 40 परिवार भारतीय जनता पार्टीमा सामेल भएका छन्। कार्यक्रममा मण्डल सभापति सुबन लिम्बू, गोपाल बुढाथोकी, प्रमिला लामा तथा डाक्टर अनिता लामा लगायतको उपस्थिति रहेको थियो।
आज हामी 23/36 लोवर सिरिसे, लोवर लिङतेन यहाँ ग्राउन्डमा एउटा हाम्रो समर्थन कार्यक्रम रहेको थियो र विशेष आज जति पनि यहाँका जनमानस हामीसँग सम्मिलित हुनुभएको छ, यहाँहरूलाई हामी सहृदय स्वीकार गर्छौँ, एक्सेप्ट गर्छौँ र यहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर हामी एउटा विशेष सन्देश आज यस प्रेस भेला मार्फत दिन गइरहेको छौँ। त्यो चाहिँ के हो भने हामीले यहाँ सुनिरहेको छौँ विभिन्न सामाजिक सञ्जाल मार्फत यहाँका विशेष प्रतिनिधिहरू यहाँहरूले हामी नै भोलिको दिनमा भाजपामा गएर हामी नै यहाँका राजा हुन्छौँ भन्ने जुन चाहिँ प्रवृत्ति अनि सोच राख्नु भएको छ, यो हामी भारतीय जनता पार्टी जिल्लाको पक्षबाट साथसाथै भारतीय जनता पार्टी मण्डलको पक्षबाट यो हामी सरासर खारेज गर्न चाहन्छौँ।
गोर्खा जनमुक्ति मोर्चा अन्तर्गत गोर्खा युवा मोर्चा खरसाङ महकुमा समितिको सङ्गठनात्मक सभा खरसाङको एक होटलमा भव्य रूपमा सम्पन्न भएको छ। सभाको अध्यक्षता समितिका सभापति सत्यवान छेत्रीले गरेका थिए भने सञ्चालक सचिव अरुण थापाले गरेका थिए। सभामा खरसाङ महकुमा अन्तर्गत 8वटा समष्टिका प्रतिनिधिहरूको सक्रिय सहभागिता रहेको थियो। विभिन्न नेताहरूले सङ्गठनात्मक सुदृढीकरण र आगामी कार्यक्रमबारे धारणा राखेका थिए। सभापति सञ्चारकर्मीसँग बोल्दै सभापति सत्यवान छेत्रीले वर्तमान सरकारप्रति आशा व्यक्त गर्दै गोर्खाल्यान्डको लक्ष्यका लागि युवाहरू पूर्ण रूपमा तयार रहेको बताएका छन्। उनले पार्टी अध्यक्ष विमल गुरुङ विरुद्ध हुने टिप्पणीप्रति पनि प्रतिक्रिया जनाएका छन्।
आजको सभा खरसाङ महकुमाको युवा मोर्चाको विशेष साङ्गठनिक विस्तार र कतिवटा आक्षेपहरू जुन चाहिँ आइरहेको छ त्यस विषयहरू लिएर अलिकति क्लियरिफिकेसन पनि गर्नु थियो हामी आफ्नो भित्रमा, त्यहीहरू विषय थियो विशेष गरी है। र कतिजनालाई हामीले यसबाटै जवाबहरू पनि दिनुपर्ने स्थिति भएकोले गर्दा आज युवा मोर्चाले एउटा सभा डाकेका थियौँ र आउँदो अब भविष्यमा गर्ने रणनीतिहरू पनि यसमा तय गर्नु थियो होइन। र भन्दाखेरि अब आज जुन चाहिँ अघि मैले तपाईँहरूलाई भनिहालेँ आक्षेपको कुराहरू है, जुन प्रकारको अहिले सोसियल मिडियामा धेरै तरिकाको कुराहरू देखिरहेको छु। म विशेष गरी चाहिँ पहाडको जनतालाई पहिला यहाँबाट चाहिँ गोर्खे अभिनन्दन टक्राउँदै एउटा कुरोको चाहिँ तपाईँहरूलाई पहिला जानकारी गराउन चाहन्छु। तपाईँहरूको नेताहरूले समष्टि समष्टि वाइजमा गएर क्याडरलाई एउटा रोकथाम गर्ने जुन प्रकारको कोसिसहरू गर्दैछ है, जस्तै अब तपाईँहरू नेता भन्दाखेरि सिधै भन्नु हाम्रो अनित दाजुले जुन प्रकारले समष्टि समष्टिमा गएर जुन रोकथाम गर्ने कोसिस गर्दैछ।
तिरुवनन्तपुरमबाट दिल्लीतर्फ जाँदै गरेको राजधानी एक्सप्रेसमा आइतबार बिहान ठूलो दुर्घटना हुनबाट जोगिएको छ। मध्य प्रदेशको लुनी रिचा र विक्रमगढ आलोट स्टेसन बीच अचानक ट्रेनको B1 कोचमा भीषण आगलागी भएको थियो। बिहान लगभग 5:30 बजे भएको यस घटनापछि आसपासको क्षेत्रमा कालो धुवा फैलिएको थियो। कोचभित्र बलिरहेको आगो देखेपछि यात्रुहरूबीच डर र अफरातफरी मचिएको थियो। ज्यान जोगाउन यात्रुहरू यताउता भागेका थिए, तर राहतको कुरा के छ भने समयमै उद्धार कार्य सम्पन्न गरिएकाले ठूलो दुर्घटना टरेको छ। सबै यात्रुहरूलाई सुरक्षित रूपमा ट्रेनबाट बाहिर निकालिएको छ र यस घटनामा कसैको पनि ज्यान गएको वा घाइते भएको खबर प्राप्त भएको छैन।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आई सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा। वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
SK live media career guidance. दसौँ वा बाह्रौँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि समाचार पुनः विस्तारमा।
गोर्खा समुदायले चाँडै नै न्याय पाउने विश्वास व्यक्त गरेको छ। समष्टिका प्रतिनिधिहरूले वर्तमान राजनैतिक परिस्थितिले गोर्खाहरूका दीर्घकालीन माग तथा अधिकार सम्बोधन हुने आशा पलाएको बताएका छन्। समष्टिले जारी गरेको वक्तव्यमा भनिएको छ, अब डबल इन्जिनको सरकार आएको छ, गोर्खाहरूले चाँडै नै न्याय पाउनेछन् भन्नेमा हामी पूर्ण आशावादी छौँ। साथै गोर्खा जनताको पहिचान, अधिकार र विकासका मुद्दाहरूलाई सरकारले प्राथमिकताका साथ सम्बोधन गर्नुपर्नेमा जोड दिएको छ।
म मनिष तामाङ, लेबुङ भ्याली जेएनएलएफ परिवारबाट उप अध्यक्ष र आज हाम्रो लेबुङ भ्याली समष्टिमा जेएनएलएफ पार्टीको सानो बैठक राखिएको थियो र त्यसमा हाम्रो प्रेसिडेन्ट गणेश शशाङ्करज्यू, हाम्रो सेक्रेटरी प्रणय भाइ र यहाँ हाम्रो 86को समयमा आपा सँगसँगै कर्मठ सदस्यको रूपमा खटिएर आजसम्म हामीसँग बसिरहनु भएको आफ्नो कर्मठतामा है उहाँलाई हामीले हाम्रो प्रेसिडेन्टज्यूबाट सम्मान जनायौँ। साथसाथै हामी
नवज्योति स्पोर्टिङ क्लबले आइतबार नयाँ बस्ती क्षेत्रमा बृहत बाटो सफाई अभियान सम्पन्न गरेको छ। आफ्नो गाउँ आफै सफा बनाऊ भन्ने उद्देश्यसहित साई मन्दिर गोलाइदेखि प्रजापति गोलाइसम्म सफाई गरिएको क्लबले जनाएको छ। बर्खायाममा नाली बन्द हुने, बाटो बिग्रिने तथा पहिरो जाने जोखिम कम गर्न अभियान सञ्चालन गरिएको बताइएको छ। कार्यक्रममा क्लबका सम्पूर्ण सदस्यहरूको सक्रिय सहभागिता रहेको थियो।
नमस्कार, म रबिन सुब्बा, नयाँ बस्ती निवासी है। हामी आजको सर्वप्रथमको हाम्रो यो गर्नुको उद्देश्य चाहिँ के हो भने आफ्नो गाउँ आफै बनाऊ भने जस्तो हामीले नवज्योति स्पोर्टिङ क्लबका हाम्रो नवज्योति नयाँ बस्तीका सम्पूर्ण मेम्बर्सहरू भएर यो जति पनि हाम्रो यो अब बर्खायाम लाग्यो है, नालीहरू ब्लक भएको थियो र कति अब यो भत्केकोहरू थियो, ढुङ्गाहरू आएर अड्केको थियो र हामीले सधैँ अरूलाई मात्रै अब आश गर्दा भरोसा गर्दाखेरि होइन हाम्रो गाउँमा अब यो बर्खामा अब हामीलाई नै तकलिफ हुने भएको कारणले गर्दाखेरि चाहिँ आज हामी सम्पूर्ण मेम्बर लगायत हाम्रो गाउँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू भएर हामीले यो सफा गर्ने कार्यक्रम चाहिँ गरेको आज।
धन्यवाद तपाईँलाई। यो कार्य आज मात्रै हुँदैछ कि यो अरू बेला पनि गर्ने एउटा लिएको छ तपाईँहरूले यो पहल?
हजुर, हामीले चाहिँ यो
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कालेबुङ जिल्ला समिति प्रवक्ता विशाल राईले केन्द्र र राज्यमा डबल इन्जिन सरकार रहेको अवस्थामा गोर्खाहरूले आफ्नो दीर्घकालीन मागलाई सशक्त रूपमा अघि बढाउनु पर्ने बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कालेबुङ जिल्ला समिति प्रवक्ता राईले पहाडभित्र आपसी द्वन्द्वमा अल्झिनु उचित नभएको उल्लेख गरेका छन्।
म मनिष तामाङ, लेबुङ भ्याली जेएनएलएफ परिवारबाट उप अध्यक्ष र आज हाम्रो लेबुङ भ्याली समष्टिमा जेएनएलएफ पार्टीको सानो बैठक राखिएको थियो र त्यसमा हाम्रो प्रेसिडेन्ट गणेश सशङ्करज्यू, हाम्रो सेक्रेटरी प्रणय भाइ र यहाँ हाम्रो 86को समयमा आपा सँगसँगै कर्मठ सदस्यको रूपमा खटिएर आजसम्म हामीसँग बसिरहनु भएको आफ्नो कर्मठतामा है उहाँलाई हामीले हाम्रो प्रेसिडेन्टज्यूबाट सम्मान जनायौँ। साथसाथै हामी।
सृजना वृत्त मगरजोङको आयोजनामा मगरजोङ गाउँ समाज भवनमा सम्पन्न साहित्यिक कार्यक्रममा समसामयिक साहित्यिक पत्रिका हाम्रो मगरजोङको दोस्रो संस्करण तथा दीपन प्रधान र माधुरी सुब्बाको संयुक्त कविता सङ्ग्रह दीप मधुको विमोचन गरिएको छ। अवकाशप्राप्त कर्नल एमके भित्री कोटीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा साहित्यकार जुक्तिमान राई थोनिसा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा विभिन्न क्षेत्रका साहित्यकार, सामाजिक अभियन्ता तथा जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो।
अनुप भित्रीकोटी। आज हाम्रो मगरजुङ चियाबारी निज गाउँमा, निज गाउँ गाउँ समाजको भवनमा दुईवटा पुस्तक, एउटा हाम्रो मगरजुङ पत्रिकाको दोस्रो अङ्क र दीपमधु कविता सङ्ग्रह संयुक्त रूपमा दिपेन प्रधान र माधुरी सुब्बाद्वारा लिखित कविता सङ्ग्रहलाई संयुक्त रूपमा प्रकाशित गरेर ल्याउनु भएको थियो र त्यो दुईवटा किताबको चाहिँ यहाँनिर विमोचन कार्यक्रम सम्पन्न भयो। र यो मगरजुङ चियाबारीको लागि चाहिँ यो अति नै गर्वको विषय भएको छ, किनभने हामीले निज गाउँबाट माधुरी सुब्बा एकजना नारी हस्ताक्षरलाई पाउन सक्यौँ। उहाँहरूले विभिन्न विद्यामा कलम चलाएर साहित्यको सेवा गरिरहनु भएछ। 8जना यस्ता व्यक्तिहरूले जसले
सिक्किम प्रिमियर लिग सिजन 4 फाइनलको उपाधिका लागि भोलि सिङलिङ एफसी र सिनिओल्सु एफसी आम्ने सामने हुने भएका छन्। गान्तोक स्थित पारजोर रङ्गशालामा हुने फाइनल खेलका लागि दुवै टोली पूर्ण तयारीसहित मैदानमा उत्रने भएका छन्। उपाधि जित्ने लक्ष्यसहित दुवै पक्षले कडा प्रतिस्पर्धा गर्ने अपेक्षा गरिएको छ।
सबैजनालाई फेरि पनि I welcome you all to the Sikkim Premier League season 4. It is one league, one passion. अनि आज हामी लास्ट प्रेस कन्फरेन्सको लागि आएको छौँ। अनि on my right I have Sinolchu FC, जो कि फर्स्ट टाइम सेमी फाइनलमा थन्डरबोल्टलाई हराएर है फाइनल पुग्नु भएको छ। अनि on my left I have Singling Sporting Club, जो कि already they have tasted the Champions Trophy, and right now they both will be facing off against each other at the finals. First of all, sir, kindly introduce yourself.
Hi, my name is Ashish Chhetri and I am the coach of Sinalcho FC.
Myself, Kunal Tamang, player of Sinalcho.
Myself, Pincho Sherpa, coach of Singling Sporting Club.
Myself, Uttam Rai, player of Singling Sporting Club.
Okay, with that being said, I would like to declare the house open and also request our media team to raise your questions. Thank you.
Firstly, to Sinolchu.
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।